गार्डनवासीलाई पनि मालिक बनाउनु खोजेको नि मैले, बुझ्नु भएन? उहाँहरूको नाममा पनि सरकारलाई बुझाएर उहाँहरूको नाममा जमिन पञ्जीकृत गर्नु खोजेको हो नि तपाईँले। तर टी गार्डनवासीले बुझेन यो कुरो। उनीहरूलाई एउटा सर्टन अपोजिसनहरूले अब यहाँ चाहिँ रङ्गियाहरू आएर बस्छ भनेर हाल्थ्यो, हाम्रोले फेरि हुने कुरा चाहिँ पत्याउँदैन, नहुने कुरा पत्याउँछ। अनि ठुलो कुरो उम्कायो, ठुलो कुरो। आजको दिनमा स्प्रिङ साइडमा हाम्रो मान्छेको जमिन हाम्रो नाममा लेखेको भए, करवीरमा हाम्रो मान्छेको नाममा हाम्रो जमिन भएको भए, गौरीशङ्करमा हाम्रो मान्छेको नाममा आफ्नो जमिन भएको भए, तपाईँहरूले स्प्रिङ साइड बजारको छेउको, करवीर बजारको छेउ कति होमस्टे चल्थ्यो होला यहाँ। सिटोङ हेर्नुहोस् न गएर, सिटोङमा गाडी जाम हुन्छ अहिले। र यो त बजारको छेउको टी गार्डन्सहरू हो नि त, कति ग्रोथ हुन्थ्यो होला मान्छेको। तर तपाईँहरू त्यति बेला के भयो भने ए कागजपत्र डुप्लिकेट पो रहेछ भन्नुभयो। त्यो पनि त्यो तपाईँहरू त्यो बङ्गालको रोग नखाएको क्या, अब बङ्गालले दिएको चाहिँ विष हो भन्ने पसेको छ नि त अब। अन्त यस्तो ठुलो उग्रो उम्कायो। फेरि त्यसमा के थियो भने त्यो नोटिफिकेसनमा तपाईँहरू नपढी विरोध गर्छ। तपाईँहरूको जति जमिन छ नि डल्लै नाप्थ्यो, अनि ल्यान्ड रिपोर्टमा तपाईँहरू यो बस्छ भनेर तपाईँहरूको नाममा त्यो रेकर्ड हुन्थ्यो नि। अहिले कमानवासीलाई हामी कति जमिन बस्छौँ त्यो पनि थाहा छैन हो। अब यो तपाईँहरूको जमिनबाट कसले तपाईँहरूलाई निकालेर लानु सक्दैन, तर जमिनको मालिक पनि त होइन, आफ्नो नाममा छैन नि त जमिन। तपाईँहरूले सानो कुरा गर्दा त कमानमा एनओसी माग्नु, एउटा टोइलेट बनाउँदा त कमानमा एनओसी माग्नुपर्छ। हेर्नुहोस्, अस्ति हाम्रो करवीरको त्यहाँनिर मुखमा मन्दिरको गेट बनाउँदाखेरि गार्डन चियापत्ती पनि जाँदैन, के जाँदैन, मन्दिरको एउटा दुईवटा पिलर हाल्नु लागि म्यानेजरलाई कति दिन रोक्दिएको रोक्दैन भन्नु त। यहाँ करवीरको आएको होला। मैले राम्रोसँगले म्यानेजरलाई फोनमा गाली नगरेको भए त्यो बनाउनु दिँदैन थियो। मन्दिरको गेटमा धरे पनि जहाँ चाहिँ गार्डन लाग्दैन, जुन चाहिँ हामीले करवीरको रोड बनाइदिएको छौँ, त्यो रोडमा गेटमा पिलर लाउनु धरे पनि म्यानेजरले नदिएको। त्यति बेला मैले त्यो म्यानेजर चाहिँ कनेक्ट गरेर गाली नगरेको त्यो बनिँदैन त्यो गेट बनाएर। सानो हो त्यो, मैले भनेको सानो कुराको लागि त्यो एकदम यस चियापत्तीको बुझ्छन्, सानो सानो कुरा पनि त्यस्तो भोग हामी बसेको छौँ। र यो चिज सेटल हुन्थ्यो हाम्रो मान्छेले बुझेको भए। हेर्नुहोस्, यो चिज सेटल भइसक्यो, मतलब गभर्मेन्टबाट बुझाएर ल्याइदिएको नि। किन मैले सानैदेखि सुनेको नि त्यो कुरो, जब पाहाडमा पोलिटिक्स हुन्थ्यो कमानमा पट्टा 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 भने त्यही बिना सुनेको कि जब पक्का हामीले गभर्मेन्टबाट नोटिफिकेसन बुझाएर सम्झाएर मैले लिएर आएँ, थाप्ने बेलामा त आमामामा म केही नै गरेको जस्तो बनाएको मान्छे। त्यहाँदेखि फेरि मैले त्यो चिजलाई सबसाइड गरेर राखेँ। तर मान्नुहोस् नमान्नुहोस्, पहाडमा 80% मान्छे टी गार्डनमा बस्छ अनि हाम्रो बसेको जमिन हाम्रो नाममा रेकर्डमा छैन, यो फ्याक्ट हो। अनि यसले अहिले होइन पछि दुख्छ, यसले अहिले होइन पछि दुख्छ नि। हेर्नुहोस्, अहिले तपाईँहरू हेर्नुहोस् त, अहिले तपाईँहरूलाई एसआरको बेलामा कतिजनाले आफ्नो डकुमेन्ट्सहरू बुझाउनु लागेको लागेन? लास्टमा हामीले डिएमलाई भनेर कमानको म्यानेजरको उयस पनि चल्ने बनाउनु पर्यो, उनीहरूले दिएको के एउटा कागज चल्ने बनाउनु पर्यो। तर त्यो that's not a record, त्यो त रेकर्ड होइन नि त। अनि कमान बाहेक तपाईँहरूको म्युनिसिपालिटीमा हेर्नुहोस्, म्युनिसिपालिटीमा पनि खरसाङमा म्याक्सिमम् भेस्टल्यान्ड छ, म्याक्सिमम् भेस्टल्यान्ड छ खरसाङमा म्युनिसिपालिटीमा 20वटा वार्डमा, त्यहाँ पनि आफ्नो नाममा छैन, म्याक्सिमम् भेस्टल्यान्ड छ हेर्नुहोस्। र त्यसमा पनि हामीले काम गर्नु छ। त्यसलाई काम गर्नुको लागि चाहिँ यस्तो चाहिँ कुराहरू चाहिँ एसेम्ब्लीमा पास हुन्छ नि त, हाउसमा पास हुन्छ, हाउसमा पास भएर चाहिँ यो कुराहरू हुन्छ नि। यसको लागि चाहिँ हामीले बीजेएमएम पार्टीको 3टा एमएलए जिताउनुपर्छ। हेर्नु,